नमस्ते, म डाक्टर प्रियङ्का त्रिपाठी, कन्सल्टेन्ट गाइनेकोलोजिस्ट। आज म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट टपिक रिकरेन्ट प्रेग्नेन्सी लसको बारेमा भन्न गइरहेको छु। अब रिकरेन्ट प्रेग्नेन्सी लसभन्दा अगाडि चाहिँ what is pregnancy loss भनेर बुझौँ। प्रेग्नेन्सी लस नर्मल भाषामा मिसक्यारेज या एबोर्सन भनिन्छ। त्यो भनेको चाहिँ 20 हप्ताभन्दा अगाडि यदि बच्चा खेर जान्छ भने चाहिँ त्यसलाई चाहिँ प्रेग्नेन्सी लस भनिन्छ। तर त्यो चाहिँ 15 to 20%हरूमा चाहिँ प्रेग्नेन्सी लस चाहिँ नर्मली भइ नै रहेको हुन्छ। तर एकचोटि प्रेग्नेन्सी लस भयो भन्दैमा अर्कोचोटि पनि प्रेग्नेन्सी लस हुन्छ भनेर जरुरी छैन। कतिजनाले चाहिँ प्रेग्नेन्सीलाई चाहिँ राम्रोसँग कन्सिभ गरेर, राम्रोसँग कन्टिन्यू गरेर राम्रो हेल्दी बेबी पनि दिनुहुन्छ। तर यदि दुईवटा एबोर्सन या दुईवटाभन्दा बढी एबोर्सन एकदम लगातार भइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ रिकरेन्ट प्रेग्नेन्सी लस भनिन्छ। अब रिकरेन्ट प्रेग्नेन्सी लस हुँदाखेरि चाहिँ doctor as well as the parents दुई दुईजनालाई चाहिँ अलिकति वरि भइरहेको हुन्छ कि फर्स्ट त्यो कज के हो भनेर। आज म त्यो कजहरू चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। यो कज भन्नुभन्दा अगाडि चाहिँ रिकरेन्ट प्रेग्नेन्सी लस भन्नुभन्दा अगाडि चाहिँ फर्स्ट भनेको फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सी लस र सेकेन्ड ट्राइमेस्टर प्रेग्नेन्सी लसमा जाउँ। फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सी लस भनेको चाहिँ यदि 12 हप्ताभन्दा अगाडि प्रेग्नेन्सी लस हुन्छ या मिसक्यारेज हुन्छ भने त्यसलाई चाहिँ फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सी लस भन्छ। र सेकेन्ड ट्राइमेस्टर प्रेग्नेन्सी लस भनेको त 12 हप्ताभन्दा पछि र 20 हप्ताभन्दा अगाडि भयो भने चाहिँ त्यसलाई सेकेन्ड ट्राइमेस्टर प्रेग्नेन्सी लस भनिन्छ। हुन त फर्स्ट ट्राइमेस्टर र सेकेन्ड ट्राइमेस्टर प्रेग्नेन्सी लस हुने चाहिँ लगभग लगभग एउटै रिजन भए तापनि कुनै कुनै प्रेग्नेन्सी कुनै कुनै कारणहरू चाहिँ एउटा एउटा ट्राइमेस्टरलाई अलिक बढी एफेक्ट गर्छ। जस्तै अब फर्स्ट ट्राइमेस्टर 12 हप्ताभन्दा अगाडिको प्रेग्नेन्सी लस भनेको चाहिँ मेन कज भनेको चाहिँ हाम्रो चाहिँ जेनेटिक एब्नोर्मालिटिज भनेर बुझिन्छ। जेनेटिक एब्नोर्मालिटिज भन्नाले बच्चामा चाहिँ यस्तो खराबी भइदिने क्रोमोजोममा या जिन्समा कि त्यो बच्चा चाहिँ आफ्नो लाइफ चाहिँ कन्टिन्यू गर्न सक्दैन, ऊ चाहिँ आफ्नो लाइफ चाहिँ अलिकति अगाडि बढाउन सक्दैन। जस्तै पटाउ सिन्ड्रोम, एडवर्ड सिन्ड्रोमहरू हुन्छ, तिनीहरू बच्चाहरू चाहिँ जन्मिन सकिरहेको हुँदैन। त्यस्तो केसेसहरू चाहिँ हाम्रो चाहिँ फर्स्ट ट्राइमेस्टर जेनेटिक कजेसहरू हुन्छ। तर एउटा बच्चा कुनै जेनेटिक कजको कारणले एबोर्ट हुन्छ भन्दैमा अर्को बच्चा पनि त्यही जेनेटिक कजले चाहिँ एबोर्ट हुन्छ भन्ने जरुरी छैन। तर रिकरेन्ट एबोर्ट भइरहेको छ भने चाहिँ हामीले चाहिँ त्यस्तो केसेसहरूमा चाहिँ आमा र बुवाको चाहिँ क्यारोटाइपिङ या जेनेटिक एनालिसिस गर्नुपर्ने हुन्छ। अब जेनेटिक कज बाहेक अरू कज भनेको चाहिँ एउटा एन्डोक्राइनल कज हुन्छ। एन्डोक्राइनल कजमा चाहिँ हजुरको डायबिटिज आउँछ, थाइरोइड हाइपोथाइरोइडिजमहरू आउँछ। यसमा चाहिँ हामीले चाहिँ नर्मली ब्लड सुगर टेस्ट गऱ्यो या थाइरोइड टेस्ट गरेर चाहिँ त्यसमा यदि खराबी छ भने चाहिँ त्यही हुन्छ लाइफस्टाइल चेन्जेस या औषधिहरू मेटफर्मिन या चाहिँ हाम्रो उतापट्टि थाइरोइड छ भने थाइरोक्सिनहरू खायो भने पनि प्रेग्नेन्सी चाहिँ कन्टिन्यू हुन्छ। यो बाहेक अरू भनेको हाइपर प्रोल्याक्टिनिमिया, प्रोल्याक्टिन लेभल यदि हाई छ भने त्यो केसेसहरूमा पनि हाम्रो एबोर्सनहरू हुनसक्छ। यस्तै अर्को कज भनेको पिसिओएस। पिसिओएस भनेको पोलिसिस्टिक ओभरियन सिन्ड्रोम हो। त्यसमा चाहिँ कन्सिभ गर्न पनि गाह्रो हुन्छ, कन्सिभ गरेपछि पनि एबोर्ट हुन्छ। अब हुन त यसको रियल कज थाहा नभए तापनि हाइपोथेसिस चाहिँ भाइटामिन डी डेफिसियन्सी या इन्सुलिन रेजिस्टेन्सको कारणले भएको भनेर भनिन्छ। अब यसलाई पनि हामीले पहिल्यैदेखि नै थाहा पायो भने चाहिँ हामीले चाहिँ त्यही अनुसार ट्रिटमेन्ट दिए अनुसार नै हामीले चाहिँ कन्टिन्यू गर्न सक्छ र प्रेग्नेन्सी राम्रो पनि हुँदै जान्छ। अब थर्ड कज भनेको चाहिँ हाम्रो चाहिँ क्लटिङ फ्याक्टर डिफेक्ट्सहरू भन्छ या थ्रोम्बोफिलियाजहरू भन्छ, जसमा चाहिँ सानो सानो ब्लड भेसल्सहरूमा चाहिँ क्लट्सहरू गएर बस्दिन्छ, जसले गर्दाखेरि बच्चा चाहिँ टाँसिन नसक्ने या राम्रोसँग प्लेसेन्टा नपुग्ने, बच्चालाई चाहिँ राम्रोसँग ब्लड फ्लो नपुगेर त्यस्तो केसेसहरूमा पनि ब्लड लस भइरहेको हुन्छ। अब यस्तो केसेसहरूमा चाहिँ हामीले चाहिँ नर्मल एप्ला सिन्ड्रोमहरू हुनसक्छ या प्रोटिन सीको डेफिसियन्सी, प्रोटिन एसको डेफिसियन्सी, एन्टिथ्रोम्बिन 3को डेफिसियन्सी या चाहिँ हजुरको होमोसिस्टिनिमियाहरू हुनसक्छ। अब यस्तो कजेसहरू चाहिँ हामीले यदि थाहा पायो भने एउटा सानो औषधि लो मोलिकुलर डोज, लो मोलिकुलर एस्पिरिनहरू, इकोस्प्रिन या हिप्यारिन इन्जेक्सनहरू लगाएर पनि हामीले चाहिँ प्रेग्नेन्सीहरूलाई धेरैलाई कन्टिन्यू गर्न सकिन्छ। अब फोर्थ कज भनेको चाहिँ इन्फेक्सन, ब्याक्टेरियल भेजिनोसिसको इन्फेक्सनहरूले गर्दाखेरि पनि प्रेग्नेन्सी लस भइरहेछ। त्यो लसलाई चाहिँ हामीले प्रिभेन्ट गर्नुलाई चाहिँ प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै हामीले देखायो भने इन्फेक्सनहरू रहेछ भने त्यसलाई ट्रिट गऱ्यो भने पनि हाम्रो प्रेग्नेन्सी लस हुँदैन। र कुनै कुनै चिज त अनएक्सप्लेन्डै हुन्छ, केही कारण थाहा हुँदैन या मेल फ्याक्टर्सहरूले गर्दाखेरि भइरहेको हुन्छ। अब हम सेकेन्ड ट्राइमेस्टर लस भनेर, सेकेन्ड ट्राइमेस्टर लस भनेको 12 हप्ताभन्दा पछि 20 हप्ताभन्दा अगाडि। अब यसमा चाहिँ मेन कज भनेको चाहिँ हाम्रो चाहिँ एनाटोमिकल डिफेक्ट भनेर हुन्छ। एनाटोमिकल भन्नाले चाहिँ अब हाम्रो चाहिँ बच्चा बस्ने भनेको यदि यो युट्रस हो भने चाहिँ बच्चा बस्ने चाहिँ यहाँ हुन्छ, यो सर्भिक्स चाहिँ यहाँ हुन्छ। यदि युट्रसमा बच्चा बसिसकेपछि उसलाई ग्रो गर्ने ठाउँ छैन, उसलाई चाहिँ प्लेसेन्टाहरू चाहिँ लाई सर्कुलेसन राम्रोसँग पुगिरहेको छैन भने पनि प्रेग्नेन्सी लस भइरहेको हुन्छ। अब त्यस्तो केसेस भनेको चाहिँ कि त यहाँ फाइब्रोइडहरू केही मासु पलाइदिने या पोलिपहरू भयो भने या सेप्टेट यहाँ चाहिँ पाठेको यहाँ एउटा पातलो झिल्ली जस्तो भयो भने चाहिँ हाम्रो चाहिँ बच्चा बस्न सक्दैन र एबोर्ट पनि हुनसक्छ। त्यस्तो केसेसहरूमा चाहिँ हामीले चाहिँ पहिले नै बच्चा बस्नुभन्दा अगाडि नै हिस्टेरोस्कोपी भनेर टेस्ट हुन्छ। त्यो टेस्ट गरेर यदि त्यस्तो झिल्लीहरू छ भने झिल्लीलाई निकाल्ने, पोलिपहरू छ भने पोलिपलाई निकाल्ने, त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो यो प्रब्लम चाहिँ सल्भ हुन्छ। त्यस्तै गरी अब सर्भाइकल इन्कम्पिटेन्स भनिन्छ। यसमा चाहिँ अब पाठेघरको मुख चाहिँ बन्द नहुने, त्यो कारणले चाहिँ अलिकति बच्चा ठुलो हुने बित्तिकै अब त्यो धान्न नसकेर त्यो चाहिँ निस्किने। त्यस्तो केसेसहरूमा चाहिँ हामीले चाहिँ अब पहिलाको प्रेग्नेन्सी लस जति भएको छ त्योभन्दा अगाडि नै हामीले यो पाठेघरको मुखलाई बाँध्यो भने पनि हामीले चाहिँ यो प्रेग्नेन्सीलाई कन्टिन्यू गरेर राम्रोसँग गर्न सकिन्छ। त्यो बाहेक ल्युटियल फेज डिफेक्टहरू भनेर हुन्छ, जसमा चाहिँ प्रोजेस्टेरोन राम्रोसँग भइरहेको हुँदैन। प्रोजेस्टेरोन भएन भने चाहिँ युट्रसमा चाहिँ बच्चा राम्रोसँग टाँसिँदैन। त्यस्तो केसेसहरूमा चाहिँ हामीले चाहिँ प्रोजेस्टेरोन सप्लिमेन्टहरू दिएर पनि हामीले चाहिँ प्रेग्नेन्सीलाई बचाउन सक्छौँ। यो अब एनाटोमिकल कज बाहेक अरू मैले अघि भने जस्तो थ्रोम्बोफिलियाजहरूमा पनि प्रेग्नेन्सी लस हुने, प्लस एन्डोक्राइनल कजले पनि प्रेग्नेन्सी लसहरू भइरहेको हुन्छ। अब यो सबै डिसहार्टन त हुनु पर्दैन, यो प्रेग्नेन्सी लस यस्तो यस्तो कारणले भइरहेको छ भनेर या एबनर्मल प्लासेन्टेसनहरू भयो भनेर। हामी चाहिँ यो भए तापनि रिजन थाहा पायो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मोडिफाई गरेर हामीले त्यसलाई चाहिँ चेन्जेस लिएर आएर या औषधिहरू दिएर चाहिँ प्रेग्नेन्सी कन्टिन्यू गरेर राम्रोसँग गर्न सक्छौँ। र कुनै कुनै फ्याक्टर्सहरू चाहिँ जस्तै हुन्छ हाम्रो एजको कारणले अझ जति एज बढ्दै गयो, फिमेलको एज मोर देन 35 भयो या मेलको एज मोर देन 40 इयर्स भयो भने पनि क्रोमोसोमल एबनर्मालिटिजहरू डिफेक्ट्सहरू अलिकति बढी हुन सक्छ। त्यस्तो केसेसमा पनि लस हुनसक्छ। त्यसैले हामी चाहिँ धेरै जस्तो पेसेन्टहरूलाई चाहिँ सकेसम्म अलिकति एजमै बच्चा पाउनु भनेर हुन्छ। र कुनै कुनै चिजहरू त हामीले लाइफस्टाइलबाट मोडिफाई नै गर्न सक्छौँ, जस्तै वेट भयो, वेट यदि 19 to 35 हाम्रो BMI रहेछ भने that is the best भयो। एकदमै लो छ, 19 भन्दा कम छ या 25 भन्दा माथि छ, एकदम ओबिस हुनुहुन्छ भने चाहिँ प्रब्लमहरू आउन सक्छ। त्यस्तो केसेसहरूमा चाहिँ हामीले चाहिँ लाइफस्टाइल मोडिफाई गरेर डाइटहरू गरेर हुन्छ कि हाम्रो अप्टिमम वेटमा गऱ्यो भने राम्रो हुन्छ। अनि क्याफिन इन्टेक, हाम्रो कफी इन्टेकहरू अलिक कम गर्ने, स्मोकिङ नगर्ने, एल्कोहल नपिउने, अब कुनै कुनै ड्रग्सहरू त्यसरी नलिने भयो भने चाहिँ हामीले चाहिँ नर्मली प्रेग्नेन्सीलाई चाहिँ कन्टिन्यू गर्न सक्छौँ। र डिसहार्टन हुनु भएन, हामीले फर्स्ट त कज थाहा पाएपछि त हामीले त्यो कजलाई ट्रिट गऱ्यौँ भने र अलिकति फ्रिक्वेन्ट डक्टर भिजिट गरेर राम्रोसँग गऱ्यो भने चाहिँ प्रेग्नेन्सी कन्टिन्यू गरेर राम्रो बच्चा पनि हुनसक्छ।